रानीपोखरीमा होइन, रानीपोखरीमा मजाले कलर गर्दै हुनुहुन्छ।
हजुर, एकदमै गरिरहेको छ।
हजुर।
अब पहिला पहिला चाहिँ अब तिहार आउने, अब कुनै चाडपर्व आउने होइन, त्यस्तो कुराहरू हुँदा चाहिँ मठ मन्दिर होइन, यो कुराहरू अब अहिले त यस्तो होइन, तैपनि यो पनि अब तिहारकै मुखमा परेको छ, तिहारै भनौँ न।
अह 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 त्यही त होइन, विशेष गरी तिहारमा यो रानीपोखरीको बाल गोपालेश्वर मन्दिरमा चाहिँ सबैले अब भनौँ न विशेष गरी दिदीबहिनी नभएका मानिसहरू आएर चाहिँ यहाँ टिका लाउने गर्छ नि त, त्यो भएर पनि तिहारमा विशेष गरी अहिले धमाधम यहाँ काम भइरहेछ।
लगाउनु होइन, एकदमै एकदमै खास मेन कुरो पनि त्यही नै हो।
अह
अब
के छ, कतिको गाह्रो भएको छ, कतिको फटाफट रसमा काम गर्नु परेको छ यहाँनिर?
होइन, अब यस्तो अब हामी जनशक्ति अलिक कम छौँ, अनि त्यसैले चाहिँ अब अलि पछि थाहा पाइयो, अलि पछि आइयो, त्यसपछि चाहिँ हामी अलि आतुरीमै छौँ।
अह अह
तैपनि हामी त्यस्तो आतुरी भएन, हामीले त्यस्तो केही गाह्रो साह्रो छैन, हामी एकदमै अब तीव्र गतिमा चाहिँ बढिरहेछौँ क्या।
सुरु गरेपछि कुनै समय रोकिने छैन, फटाफट काम।
होइन, फटाफट एकदमै एकदमै एकदम एकदम स्पेस।
हजुर है, त्यो त म त कसले भयो।
हजुर,
अनि के छ तपाईँहरूलाई काठमाडौँ महानगरपालिका अन्तर्गत रहेर काम गर्न कतिको गाह्रो छ, कतिको सजिलो छ, अलिकति भन्नु न।
होइन, हामीले त्यस्तो केही गाह्रो छैन, हामीले एकदम सुविधा छ, न काम यसो बेरोजगारहरूले झन् रोजगार पाएका छन्, हामीले त त्यस्तो केही छैन, एकदम खुसी छौँ।
अह त्यही त, अब कति मान्छे त 15,000 20,000 25,000 30,000 कमाउन विदेश जान्छ नि, तपाईँलाई चाहिँ विदेश जाउँ जस्तो लागेको छ?
हजुर, होइन, त्यो विदेश जाने भनेको चाहिँ अब पहिला पहिला होला होइन, अब रोजगार नहुँदा।
अह
अहिले त रोजगार हुँदा अब तपाईँको जस्तै अब यहीँ भनौँ न, रोजगार गर्नेले त यहीँ दिएको छ त। अब तपाईँको चाहिँ अब 20-25 हजार 30 हजार त यहीँ भएछ नि होइन।
अह अह
अब मिहिनेत गर्नु पऱ्यो, लाज मान्नु भएन। अब विदेशमा गएर चाहिँ अब सबै धुलो मुलो फोहोर सबै गर्नुपर्छ भने यहाँ चाहिँ अब लाज मान्ने, यहाँ चाहिँ फलानाले देख्छ कि ढिस्कानाले देख्छ कि आमाले देख्छ कि बाउले देख्छ कि ससुराले देख्छ कि, यस्तो कुराहरू भयो होइन।
अह अह हो हो अह
अब यहीँ गऱ्यो भने यहीँ हुन्छ।
अह भनेपछि काम गर्न चाहिँ कहिल्यै पनि लजाउनु भएन।
एकदमै काम भनेको सानो ठुलो कुनै कुरामा चाहिँ लजाउनु भएन, त्यस कारण चाहिँ सबै हुन्छ।
अह
अझ अहिले त पढेकै मात्रै कुरा पनि छ होइन, पढेको मात्रै होइन, नपढेकाले पनि अलिकति सिप छ भने, उसले जोस जाँगर छ भने उनीहरूलाई पनि हुनु पऱ्यो क्या होइन।
अह अह अह
अहिलेका कस्तो भने हुन त अब अहिले जेनेरेसन त्यस्तो भइसकेको छ होइन। अब त्यो मात्रै होइन, सबै कुरो चाहिँ नि सबै समग्रमा अहिले राम्रो भइरहेछ, एकदमै खुसी छौँ हामी त।
हजुर हजुर। भनेपछि जो चाहिँ रोजगार छैन उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? सिप सिक्नुहोस्, काम गर्नुहोस् भन्नुभयो?
होइन, त्यो त उहाँहरूले मैले भनेको नि, यहाँ लाज मान्नु भएन, काम सानो ठुलो केही भन्नु भएन, काम गर्नु पर्यो, सिप सिक्नु पर्यो होइन।
अह
एकैचोटि चाहिँ नि म होइन मलाई चाहिँ 20,000 चाहियो 30,000 चाहियो भनेर भएन, बरु पहिला 5-7 हजार हुन्छ कि कसरी हुन्छ, 10,000 गर्दै गर्दै जाने हो, एक खुड्किला दुई खुड्किला भऱ्याङ चढे यसरी जाने हो, त्यो त भइहाल्छ नि आफसे।
अह
हामीले पनि हिजो चाहिँ त्यत्तिकै गरेर आएको त होइन होइन, हामीले पनि सिक्दै सिक्दै गर्दै आएर चाहिँ नि अहिले यहाँ पुग्यो होइन, हामीले नि यो काम पाइयो जस्तो लाग्छ है मलाई चाहिँ।
हो हो, पक्कै पनि पक्कै पनि। हो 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 हो। अह त्यही त, अहिले तपाईँ काठमाडौँ महानगरपालिका अन्तर्गत रहेर काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
हामीले त धेरै खुसी लाग्छ, धेरै खुसी छौँ हामी त, एकदम खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ?
हाम्रो सबै टिमहरूलाई सबैले सोद्धा नि हुन्छ कि हामी एकदम धेरै खुसी छौँ, धेरै खुसी छौँ।
हजुर, धेरै खुसी हुनुहुन्छ। त्यही त, अहिले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले हाँकिरहनु भएको छ, एकदमै युवा मेयर हुनुहुन्छ, उपमेयर पनि युवा हुनुहुन्छ होइन, कतिको सजिलो छ, कतिको गाह्रो छ काम गर्न तपाईँलाई?
हजुर, होइन, यस्ता चाहिँ अझै तपाईँको हुन त यो मिडियामा यस्तो हरेक कुरोहरू आउँदो रहेछ, बोल्न त नहुने, तर ब्यालेन्स त चाहिँ हाम्रो नेपालमा चाहिँ अब 100जना जति भयो भने सबै सखा हुन्थे यहीँ भ्रष्टाचारीहरू होइन।
अह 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 अह
हुन त यस्तो कुराहरू त गर्न नहुने हो होइन, बोल्न नहुने, तर त्यस्तै भइरहेछ।
अह
तैपनि ऊ एउटाले त मेयर जस्तो मान्छेले यत्रो सरसफाइ अहिले काठमाडौँ हजुर सबैले देख्नु भएको छ, कति सरसफाइ छ, कति ठाउँ चाहिँ यस्तो चट्ट चिटिक्क छ होइन।
अह
मठ मन्दिर जाऊ त्यस्तै, बाटो हेऱ्यो त्यस्तै होइन, अब जताततै होइन, पार्कहरू हेऱ्यो त्यस्तै, पोखरी हेऱ्यो त्यस्तै होइन, ढुङ्गे धारहरू कस्तो कति छ त।
अह
पहिला चाहिँ केही थाहा थियो कहाँ, सबै जङ्गल हुन्थ्यो होइन, त्यस्तो कुराहरू थियो। अब गऱ्यो भने जे पनि हुन्छ, जे पनि हुन्छ।
गरे त हुँदो रहेछ होइन?
मैले नि अहिले दारी काटेँ भने राम्रो हुन्थ्यो, आज दारी काट्नै भ्याएको छैन, कामले के गर्ने।
त्यही त होइन।
हजुर,
भनेपछि मेयर बालेन शाह काममा तपाईँको एकदम साथ समर्थन छ, एकदम राम्रो लाग्छ तपाईँलाई 100% होइन?
एकदम 100% 100% 100%
भनेपछि त्यस्तै युवा अझै धेरै जन्मिनु पर्यो।
जन्मिनु पर्यो। र यहाँ जसरी पनि आउनेलाई यो बाटो बाटोमा उफ्रिएर मात्रै भएन क्या, सिंहदरबार र बालुवाटार चाहिँ जानु पऱ्यो क्या।
अह
यस्तो पाराले बाटोमा उफ्रिएर मात्रै बेरोजगार मात्रै भएर भएन क्या। अब हामीले पनि त्यहाँ जाउँ जाउँ भन्छन्, जानु पऱ्यो होइन, उफ्रिनु मात्रै भएन क्या, गर्नेले दिनु पऱ्यो नि, गर्छु भने जोस जाँगर भने दिनु पऱ्यो नि।
अह भनेपछि सरकारसँग रोजगारी माग्नु पर्यो युवाहरूले भन्न खोज्नु भयो।
एकदम एकदम दिनु पऱ्यो नि रोजगार। उहाँहरूले चाहिँ छैन, दिउँला दिउँला मात्रै कुरा हुन्छ, अनि दिने कहिले दिने यस्तो हुन्छ नि।
अह हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हाम्रो महानगरपालिकाले चाहिँ एकदमै धेरै धेरै राम्रो होस्, शुभ होस् होइन। अब के भन्नु र उहाँहरूलाई, योभन्दा नि अझ अग्र बढुन् होइन, सबैलाई रोजगार दिउँ, त्यही हो, अरू के भन्नु र।
ओहो, हुन्छ।
दाइ, यसो भन्दै गर्दाखेरि तपाईँले देखिराख्नु भएको छ राजनीतिक शक्ति सरकार लागेर चाहिँ नयाँ वैकल्पिक शक्तिहरू बनाउँदाहरू, अब राजसभाको सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ, अब बालेन शाहको पनि पालो आउला पछि यस्तो सबै मान्छेले जेल हाल्यो भने त तपाईँले जुन आशा गर्नुभएको छ त्यो आशा पुरा होला र?
हस्। हजुर हजुर हजुर। होइन, यो त यस्तो पुरा त किन नहुनु, यो त सबैजनाले बुझिसके होइन। अब यो अलिकति सबै जोस जाँगर गर्ने युवाहरूलाई लाग्ने यो लाग्यो भने किन हुँदैन? अब रवि लामिछानेले अब त्यत्रो पोखरै ढाके त त्यो देख्नु भएन र हजुरहरूले, अब किन नहुने र? अब उहाँ भनेको त यति गरिहालेको रहेछ भने पनि अब हामीलाई त के थाहा होइन, गरिहालेको रहेछ भने मैले त छेउ हो कि 1% हो क्या, तपाईँको 100% 1% भन्दा के हो र? अरू चाहिँ कहाँ गयो त होइन?
100% गर्नेहरू चाहिँ बाँकी नै छन्, बाहिरै छन् भन्न खोज्नु भएको।
99 त बाँकी नै भयो नि, उसले पनि गरिहालेको रहेछ भने होइन, त्यही पनि उसले छैन मेरो प्रमाण देखाऊ भने चाहिँ त्यत्रो उफ्रिराखेको, त्यसरी उफ्रिने अरू कुन व्यक्ति छन्? कुनै व्यक्ति छन् त? उसले चाहिँ ल सक्छ भने गर यसो भन्यो भने उसले कति भन्दा भन्दा ऊ अहिले लास्टमा चाहिँ अब कसरी गरे थाहा भएन होइन, त्यही हो क्या।
त गए केही गर्छु भन्नेलाई जसरी जेल हाल्ने संस्कृति जुन बस्दैछ नि अहिले,
भनेपछि यो विषय
हजुर।
पछि बालेन शाहलाई नि पक्रेलान्, हामीले धेरै आशा गरेका मान्छे, तपाईँ के भन्नुहुन्छ भनेर?
अनि यो त भन्नै सकिन्न, यो त भन्नै सकिन्न। उनीहरूको अब राजनीति रहेछ, यो ठुलो अब खेल रहेछ। अब हामी जस्तो यस्तोले बोलेर त केही पनि हुने त होइन होइन, तैपनि अब उहाँलाई पनि हुन सक्ला होइन, तैपनि सबै साथ सम्मत लागेर चाहिँ यस्तो गर्नु चाहिँ दिनु भएन।
हुन्छ, हस् हस्, thank you.
हस्, thank you.